आज चाहिँ म क्युबेसिकमा चाहिँ सानो प्रोग्रामहरू कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु, जुन चाहिँ हामीले क्लास 9 मा पनि सिकिसकेका छौँ है। हामीले क्लास 10 को चाहिँ क्युबेसिक च्याप्टरमा चाहिँ एक दुईवटा एक्सर्साइजहरूलाई चाहिँ कसरी गर्ने भनेको नि रिभ्यू क्लासहरूको लागि चाहिँ मैले अर्को एक प्रोग्राम गरेको छु, जसको लागि चाहिँ हामीले चाहिँ Q64 भन्ने कुरो कम्पाइलर चाहिन्छ हामीलाई चाहिँ है, जसले चाहिँ हामीले लेखेको कोडहरूलाई चाहिँ कन्भर्ट गर्ने काम गर्दछ, जसलाई चाहिँ मैले आफ्नो ल्यापटपमा हालिसकेको छु र त्यसलाई मैले ओपन गर्न खोजिरहेको छु, जुन चाहिँ एकदम सजिलो छ। हामीले गुगलमा गएर चाहिँ Q64 भनेर चाहिँ हामीले खोज्यौँ भने चाहिँ सिधै हामीले पाउँछौँ। यसको सर्फेस यस्तै हुन्छ, माथि मैले देखाइरहेको छु। त्यही अनुसार हामीले चाहिँ यसलाई सजिलैसँग डाउनलोड गर्न सक्छौँ र इन्स्टल गर्न सक्छौँ। यसरी हामीले गरिसकेपछि यस्तो आउँछ सर्फेस हैन। यसरी खोलिएपछि त्यसमा चाहिँ हामीले चाहिँ सर्वप्रथम त क्लियर गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ CLS लेख्छौँ हैन। अनि हामीले युजरसँग चाहिँ के लिने भनेर चाहिँ हामीले इनपुट लिनु पर्यो। इनपुटमा चाहिँ हामीले चाहिँ जे पनि भन्न सक्छौँ हैन। इन्टर एनी नम्बर्स भन्छौँ, किनकि हामीले क्वेसनमा भनेको छ प्रोग्राम गर जसमा चाहिँ युजरले हानेको नम्बर चाहिँ 3ले डिभाइड जान्छ कि जाँदैन भन्ने छ। जसमा गएर चाहिँ मैले के गरेको छु भनेदेखि input in double quotation enter any number भन्छ हैन। अनि सेमी कोलन गरेर एउटा भ्यारिएबल कुनै लिन्छु म, त्यसलाई चाहिँ यन भनेर राख्दछु। यन भनेर राखेपछि त्यो चाहिँ सजिलो हुन्छ है त। यन भन्छ कुनै पनि भ्यारिएबल यन एबिसिडी जे भने एबिसिडी अल्फाबेट हामीले राख्नुपर्ने हुन्छ। मैले चाहिँ यन लिन्छु। अब यसमा चाहिँ हामीले अलिकति अब यो कन्डिसन हो, यो चाहिँ हैन कन्डिसन हो, कन्डिसनल ब्रान्चिङ हुन्छ। अब यसमा चाहिँ अब ब्रान्चिङ हुन्छ। अब इफ यो छ भने यो गर, इफ यो छ भने यो गर भनेर चाहिँ हामीले चाहिँ कन्डिसन तोक्नुपर्ने हुन्छ, प्रोग्रामको तोक्नुपर्ने हुन्छ हैन। जसको लागि चाहिँ अब मैले चाहिँ if यन भनेको हाम्रो भ्यारिएबल जसमा स्टोर हामी गरेका छौँ हामीले भ्यालुहरूलाई चाहिँ मोड चाहिँ हामी रिमाइन्डर आउनको लागि चाहिँ प्रयोग गर्दछौँ। त्यसरी गर्छौँ इक्वल्स टु 0। जस्तै कुनै पनि नम्बरलाई चाहिँ अब हामीले डिभाइड गर्दाखेरि चाहिँ 0 आउँछ भने अभियसली त्यसलाई 3ले त डिभाइड जान्छ, नत्र त जाँदैन। Then हामीले के गर्नु पर्यो त भन्दाखेरि print n is a visible by 3 भन्नु पर्यो क्या हैन। त्यही म लेख्न गइरहेको छु यन सेमिकोलन। अनि त्यसपछि हामीले चाहिँ डबल कोटेसनमा चाहिँ के गर्छौँ भन्दा, अब डबल कोटेसन चाहिँ किन चाहिन्छ भने यो एक्जिक्युट हुने भनेको यही हो क्या, देखिने भनेको यही हो, स्क्रिनमा डिस्प्ले हुने भनेको डबल कोटेसनमा हामीले जे लेख्छौँ त्यही नै डिस्प्ले हुन्छ है स्क्रिनमा चाहिँ। N is divisible by 3 भनेर हामीले गर्छौँ। र अब यो त 3ले डिभाइड जाँदाखेरि यो आउने भयो भन्यो, अनि भएन भने के त ए, अनि त्यसपछि के गर्ने त then हैन। अब प्रिन्ट पछि त्यसपछि एल्स पछि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ फेरि हामीले चाहिँ अर्को हाल्छौँ प्रिन्ट गरेर। अब जस्तै अब इफ भनेर यन हाल्यौँ, अब त्यसमा चाहिँ अब रिमाइन्डर 0 आयो भने चाहिँ त्यो चाहिँ भिजिबल भइहाल्यो, डिभिजिबल भइहाल्यो हैन। यदि त्यो आएन भने चाहिँ के त नन डिभिजिबल बाई 3 भन्ने कुरा आइहाल्यो है त। यसरी चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ प्रोग्रामहरूमा, यसरी गर्दा सजिलो हुन्छ है। त्यसपछि चाहिँ अब हामीले चाहिँ हैन अब प्रोग्राम इन्ड गर्नु पर्ला, त्यो कन्डिसनलाई इन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोग्राम इन्ड गरेर चाहिँ क्लोज गर्नुपर्ने हुन्छ है। त्यसपछि अब यसलाई रन गर्नको लागि चाहिँ हामीलाई चाहिँ मेनु बारमा रहेको रनमा गएर चाहिँ रन गर्नुपर्ने हुन्छ। यसले चाहिँ हल्का टाइम पनि लिन सक्छ है। हामीले गरेको प्रोग्रामहरूमा कुनै इरर छ कि छैन त भन्नको लागि रनमा गएर स्टार्ट गर्ने। स्टार्ट गरेपछि यसले चाहिँ हल्का टाइम लिन्छ प्रोग्राम रन गर्नको लागि चाहिँ। अनि यसले चाहिँ के देखाउँछ भने हाम्रोमा इरर छैन भने चाहिँ सिधै यसले चाहिँ एउटा विन्डोज खुल्छ, जसमा चाहिँ हामीले सुरुमा लेखेको छौँ नि जुन इन्टर एनी नम्बर्स भनेर त्यो कमान्ड देखाउँछ, जसमा चाहिँ हामीले कुनै नम्बर हाल्दाखेरि चाहिँ जस्तै अब हामीले 3 हाल्यो भने obviously 3 is divisible by 3 भनेर आउँछ। यदि हामीले मानौ कुनै नम्बर मानौ 5 हाल्यो भने 5 is not divisible by 3 भनेर चाहिँ देखाउँछ क्या, यसरी चाहिँ देखाउँछ हैन। अब यो मेरो यो चाहिँ रन भइरहेको छ, यसले चाहिँ टाइम लिइरहेको छ हैन। अब चाँडै हुनुपर्ने हो तर एकदम टाइम लिइरहेको छ। यसरी चाहिँ गर्ने हो प्रोग्राम गर्दाखेरि चाहिँ। यो it's टुमा यो चाहिँ अब कम्प्युटरको स्पिडमा पनि डिपेन्ड गर्छ क्या, नेटमा हैन, सबैमा यसले डिपेन्ड गर्छ। यो अब हाम्रो इन्टरनेटको स्पिड कस्तो छ र अनि कम्प्युटर चाहिँ कुन क्वालिटीको छ, प्रोसेसर कुनमा आयो है। अब इन्टर एनी नम्बर्स भनेर आयो भने त मैले जुनमा चाहिँ इनपुट लिएको थिएँ नि त्यही, अनि डबल कोटेसनमा जे राखेको थिएँ त्यही नै देखाएको छ, हेर्नु है त्यहाँ हो। अनि मैले 4 हालेँ, 4 is not divisible by 3 भनेको छ है, हेर्नु त है। यही हो गर्ने तरिका। जस्तै अब अर्को नम्बर पनि हामीले हाल्न सक्छौँ यसरी होइन। यसरी हाल्दाखेरि चाहिँ हामीले सजिलैसँग गर्न सक्छौँ। यसले देखाउने यही नै हो। यसरी चाहिँ हामीले प्रोग्रामहरू गर्न सक्छौँ। यो भनेको एउटा क्वेसनको एक्सर्साइज मैले देखाएँ त अर्को पनि म हजुरलाई देखाउँछु, त्यसको लागि चाहिँ कृपया वेट गर्नुहोला।